नमस्कार। आज हामी भर्खरै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नुभएकी डाक्टर सुधा शर्माबारे कुरा गर्दैछौँ। उहाँको जीवनयात्रा, अनुभव, यी सब कुरा उहाँकी जीवनी सम्बन्धी लेखमा आधारित रहेर धेरैले चिन्नुहुन्छ होला, तर नचिन्नेहरूका लागि पनि उहाँ को हुनुहुन्छ अलिकति नजिकबाट चिनौ न।
हो नि, 70 वर्ष पुग्नुभएकी डाक्टर शर्मा, उहाँ त प्रसुति तथा स्त्री रोग विशेषज्ञ अनि निजामती सेवामा पनि उहाँको लामो अनुभव छ। एउटा चाखलाग्दो कुरा के छ भने उहाँ 2065देखि 2068सम्म त्यो स्वास्थ्य सचिवको महत्त्वपूर्ण पदमा हुनुहुन्थ्यो।
त्यो त छँदैछ। अनि त्यो मात्रै कहाँ हो र, उहाँ त नेपाल चिकित्सक संघको पहिलो अनि एकमात्र महिला अध्यक्ष पनि हुनुभयो नि, होइन र?
हो, त्यो त आफैमा ठूलो उपलब्धि हो।
उहाँको सुरुवाती दिनहरूबाट कुरा गरौँ न त, पृष्ठभूमि कस्तो थियो?
उहाँको जन्म काठमाडौँमा, बुबा लक्ष्मीनाथ गौतम पछि गएर गृह सचिव अनि गभर्नर पनि हुनुभयो। आमा सुभद्रा, अनि उहाँहरूका 11 सन्तानमध्ये उहाँ चाहिँ कान्छी।
11 जना, धेरै नै।
हो। अनि पढाइ चाहिँ सुरुमा न्योखाको कन्या मन्दिर स्कुल, त्यसपछि अमृत साइन्स कलेजबाट आइएससी।
ए, आइएससी त साइन्स भइहाल्यो। अनि डाक्टरी पढ्न चाहिँ?
त्यसपछि चाहिँ उहाँ भारत जानुभयो।